रुँदै गयो मेरो भाइ त, रुँदै रुँदै गयो मेरो भाइ त।
बिष्णु माझि दिदीलाई कुकुरले टोकेपछि स्कुल जान छोड्नु भएको थियो अरे होइन, उहाँको पनि।
अघि गाउँघरको कुरा यस्तै त हो नि, पँधेर्ने कुराहरू चल्थ्यो।
हो।
बिष्णु तिमीलाई त कुकुरले टोक्यो, तिमी स्कुल जानुहुन्न, खोला तर्नुहुन्न भने ऊ पनि स्कुल आउनु छोड्यो, ऊ सङ्गीत क्षेत्रमा छिरिहाल्यो। अनि मेरो बिहा भयो, म परदेशतिर लागिहालेँ। त्यस्तै हो, गीत गाउन रहर हुँदा हुँदै पनि चाँडै आउन सकिनँ। फेरि पनि गीत सङ्गीतलाई माया मार्न नसकेर नभुलेर एकदमै भित्रदेखि गाउन मन रहर, त्यही भएर गाना निकालेको।
हजुर हजुर
पिपलको पात के लेखाइ धानको बिउ।
जहाँ जहाँ इच्छा हुन्छ नि त्यहाँ अवश्य पनि उपाय भेटिन्छ क्या। त्यो बिष्णु माझि दिदी र उहाँ चाहिँ सँगै यो बालापनमा स्कुल जानुहुन्थ्यो अरे होइन।
हजुर
अब बिष्णु माझि दिदीले उखु ल्याउने हो, उखु ल्याउने अरे, उहाँले चाहिँ गहुँको रोटी लाने अरे, बाँडे
नै विष्णुले गाउँको रोटी लिएर आउनुहुन्थ्यो, मैले उखु लिएर जान्थेँ।
ए अनि बाँडी चिडी खाने। जुन मैले ठ्याक्कै आफ्नो बालापन पनि सम्झेँ कि मेरो बच्चापनमा शशिराम परियार हुनुहुन्थ्यो, उसले मकैको रोटी ल्याउँथ्यो, मैले अमिलो लान्थेँ होइन। त्यो हाफ टाइममा हुन्छ नि मजाले बसेर खान्थ्यौँ।
हजुर
त्यो अमिलो बसाउँदा जतिको नाकमा बास्ना पुग्छ ठ्याक्कै थुक्नी ल्याहाल्थेँ। त्यही सम्झेँ ठ्याक्कै। अनि अब त्यही त हो नि, समय परिस्थिति।
परिहाल्यौ नजरको घेरामा बसै सारा यो दिलको डेरामा, पिपलुको पात हेलाने भए लैजाऊ माया समाइँदैन।
हे दिनका हुँदै रातका हुँदै बगी जाने खोला, दिनका हुँदै रातका हुँदै बगी जाने खोला, सम्झनाको भारी बोकाई जाँदो रहेछ चोला। हे घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जोबाना, घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जोबाना, ओइ हाँस्दै खेल्दै गइगयो जोबाना।
तै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना।
घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जोबाना, हाँस्दै खेल्दै गइगयो जोबाना। मैले ल्याएको भनेर म आफूले आफूलाई ठुलो बनाउने होइन कि अब यस्तो हुन्छ गोपालजी, अब दर्शकहरूले आकलन गर्नुभएको कुरा गलत पनि होइन।
दर्शकको कुरा थियो दर्शक।
जस्तो अब तपाईँ समक्ष दिदीलाई मैले ल्याएँ, अब दिदी हिट हुनुहुन्छ, अब मैले ल्याएर हिट होइन, दिदीसँग केही छ नि त।
हजुर दिदीसँग केही छ, तर यहाँसम्म मानसिंहले ल्याउनु भयो, मानसिंहले यहाँसम्म ल्याउने भूमिका तपाईँको रह्यो। फेरि अब उहाँ चाहिँ के हुन्छ? मान्शिंग खड्का अनि मनमाया प्रजापति हमालजीलाई स्वागत छ फेरि पनि हाम्रो आर्टिस्ट मिडियामा।
धेरै धेरै धन्यवाद छ आर्टिस्ट मिडिया निहाली बस्नुहुने तमाम दर्शकवृन्द, त्यस्तै प्रस्तोता गोपालज्यू, मनमाया प्रजापति हमाल दिदी लोक गायिका, परदेशी गायिका र म मानसिंहको तर्फबाट हृदयबाटै साङ्गीतिक नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ दुवैजना?
हजुर आरामै।
म बिरामी छैन।
हो र?
हजुर
अलिअलि बिरामी हुनुहुन्छ जस्तो लागिरह मलाई।
होइन, बिरामी भन्दा पनि रेस्ट छैन यो तत्काल। हाम्रो लोक तथा दोहोरी गीत प्रतिष्ठानको 8औं केन्द्रीय महाधिवेशन धादिङमा सम्पन्न भयो जुन, त्यतै गए, 3-4 दिन चुनाव लाग्यो, रात दिन खानपान र आरामको खास चाहिँ चाँजो पाँचो मिलेन।
हजुर।
त्यो हुनाले अलिकति अनिदो भएर थकान, आवाजमा समस्या छ, स्वास्थ्यमा चाहिँ छैन।
ए अनि त्यही चुनावी माहौलमा तपाईँले मनमाया दिदीसँग भेट गर्नुभयो?
लामो समयको अन्तरालपछि दिदीसँग यो चुनावकै सिलसिलामा धादिङमै भेट भएको हो। पहिला त हाम्रो कार्यक्रम चण्डीगढमै भेट भएको थियो, भारतमै।
भेट भएको।
हजुर
अनि यति मिठो आवाज रहेछ उहाँको, तपाईँले पहिला किन हामीलाई भन्नुभयो?
होइन, मैले त्यस्तो अब तपाईँले सोध्नु भएन नि त पहिलो कुरा, र दोस्रो कुरा अब भनेर पनि के नै गर्ने, दिदी इन्डियामा हुनुहुन्थ्यो, अब नेपाल आउनु बित्तिकै त तपाईँलाई खबर आइहाल्यो नि त, नत्र तपाईँलाई खबर मात्रै गर्थे होला, हामी इन्डिया जान सक्थेनौँ होला।
होइन, इन्डिया इन्डिया खबर आइहाल्यो। हजुर हजुर,
समय हो कि सबैभन्दा ठुलो कुरा, नियति समयले जुराएपछि हरेक कुरा हुने हो। र मैले पनि आफूले गर्ने चाहिँ इन्डिया गएको बेला सम्झना स्वरूप दिदीको आवाज चाहिँ खिचेर ल्याएको थिएँ।
धेरै मिठो आवाज रहेछ। मैले दिदीको पहिलो अन्तर्वार्तामा पनि लिइसकेँ, एकदम राम्रो गाउनुभयो उहाँले। त्यही भएर फेरि मान्शिंग सरसँग एउटा सानो कुराकानी जोडिदिएँ भनेर म हजुरलाई उपस्थित गराएँ।
हो त नि, त्यसको लागि तपाईँलाई हृदयबाट धन्यवाद छ।
अनि के सुनिता होइन के
मनमाया मान्छे उभिएपछि सुनितै हुन्छ नि।
अनि मनमायाजी, मान्शिंग सरसँग भेट्दा तपाईँलाई कस्तो लाग्यो काठमाडौँमा आएर?
राम्रो लाग्यो। भेट त मान्शिंग बासी त इन्डियामै भएको, देखभेट पनि चिनजान इन्डियामै भएको। अब म आउनु नपाउनु भारततिरै रमाएँ।
हजुर
काठमाडौँतिर आएँ भने मान्शिंग भाइ भेटौँला भन्ने गर्थेँ।
हजुर
अहिले मेला र मौकामा भेटियो, धादिङ आठौँ अधिवेशनमा भेट भइयो र भाइसँग मिल्न पाएँ, खुसी भएँ, खुसी लाग्यो। पशुपतिनाथको दर्शन पनि भयो।
हजुर हजुर।
हजुर त्यही नै।
यति बेला तपाईँको एउटा मिठो गीत सुनाउनु त।
त नि दिदीको आवाज त होइन, अब म पनि एकदमै दिदीको आवाजको के भन्छ फ्यानै भन्दा पनि हुन्छ होइन।
राम्रो आवाज छ दिदीको।
त्यही हो, हरेक कुराले अब समयले हरेक कुराले साथ दिनुपर्छ। दिदीलाई छन त कलाकारितामा फ्यामिलीबाट भेनाजुबाट एकदमै साथ सपोर्ट छ र हुँदाहुँदै पनि अब व्यवहारिक होइन, व्यवहारले
हजुर
हजुर।
च्यापेपछि अब भान्जा भान्जीहरूलाई हुर्काउनु पर्यो, बढाउनु पर्यो, पढाउनु पर्यो। त्यस्तै अहिले फुल्ली समय दिन सक्नु भएको छैन क्या। मलाई लाग्छ एकदमै निरन्तरता पाएपछि दिदीले पनि गीत सङ्गीतको यो क्षेत्रमा केही न केही गर्नुहुन्छ। हुन त टाढा हुँदाहुँदै पनि गीत सङ्गीतमा उहाँले धेरै प्रगति गर्नुभएको छ।
हजुर
उहाँले मनमाया प्रजापति हमाल भनेर नोट नगर्नु भए मात्रै हो, उहाँको गीत त सुपरहिट पनि थियो नि त।
हजुर,
त्यसमध्येबाट दिदीले अहिले तत्काल के सम्झिनु भएको छ त्यही गीत सुन्छौँ नि त हामी।
सुनाउनु।
परिहाल्यौ नजरको घेरामा बसै सारा यो दिलको डेरामा पिपलुको पात हेलाने भए लैजाऊ माया समाइँदैन हात।
है
नजरको घेरामा बसै सारा यो दिलको डेरामा पिपलुको पात हेलाने भए लैजाऊ माया समाइँदैन हात। ओलाने भए लैजाऊ माया समाइँदैन हात।
अझै सुनौ।
अर्को टुक्का पनि दिदी।
पानीपुरी चटपाटे खानी मन लाग्छ घुम्न पोखरा जानी मन पिपलुको पात हेलाने भए लैजाऊ माया समाइँदैन हात।
आहा
चटपाटे खानी मन लाग्छ घुम्न पोखरा जाने मन पिपलुको पात हेलाने भए लैजाऊ माया समाइँदैन हात।
हेलाने भए लैजाऊ माया समाइँदैन हात, हेलाने भए लैजाऊ माया समाइँदैन हात।
ओलाने भए लैजाऊ माया समाइँदैन हात।
यो दिदी आफ्नै गीत तपाईँको?
हजुर, लय शब्द शिव पौडेलको अनि स्वर मेरो र अर्जुन सापकोटाको रहेको छ। अनि हजुर
ए कति राम्रो गीत रहेछ त। अनि एउटा कुरो त फेरि मान्शिंग सरलाई थाहा छ कि नि, उहाँ त बिष्णु माझिको क्लासमेट पनि हो त।
मलाई किन थाहा नहुनु, मैले दिदीसँग परिचयात्मक सुरुकै दिनमा थाहा पाइसकेँ।
हजुर
बिष्णु माझि दिदी र उहाँ चाहिँ सँगै यो बालापनमा स्कुल जानुहुन्थ्यो अरे होइन। अब बिष्णु माझि दिदीले उखु ल्याउने हो, उखु ल्याउने अरे, उहाँले चाहिँ गहुँको रोटी लाने अरे, बाँडे
नै विष्णुले गाउँको रोटी लिएर आउनुहुन्थ्यो, मैले उफु लिएर जान्थेँ।
ए अनि बाँडी चिडी खाने। जुन मैले ठ्याक्कै आफ्नो बालापन पनि सम्झेँ कि मेरो बच्चापनमा शशिराम परियार हुनुहुन्थ्यो, उसले मकैको रोटी ल्याउँथ्यो, मैले अमिलो लान्थेँ होइन। त्यो हाफ टाइममा हुन्छ नि मजाले बसेर खान्थ्यौँ।
हजुर हजुर
त्यो अमिलो बसाउँदा जतिको नाकमा बास्ना पुग्छ ठ्याक्कै थुक्नी ल्याइहाल्थेँ। त्यही सम्झेँ ठ्याक्कै। अनि अब त्यही त हो नि समय परिस्थिति। बिष्णु माझि दिदीलाई कुकुरले टोकेपछि स्कुल जान छोड्नु भएको थियो अरे होइन, उहाँको पनि।
अघि गाउँघरको कुरा यस्तै त हो नि, पँधेर्ने कुराहरू चल्थ्यो।
हो
बिष्णु तिमीलाई त कुकुरले टोक्यो, तिमी स्कुल जानुहुन्न, खोला तर्नुहुन्न भने ऊ पनि स्कुल आउनु छोड्यो, ऊ सङ्गीत क्षेत्रमा छिरिहाल्यो। अनि मेरो बिहा भयो, म परदेशतिर लागिहालेँ। त्यस्तै हो, गीत गाउन रहर हुँदा हुँदै पनि चाँडै आउन सकिनँ।
हजुर
फेरि पनि गीत सङ्गीतलाई माया मार्न नसकेर नभुलेर एकदमै भित्रदेखि गाउन मन रहर, त्यही भएर गाना निकालेको पिपलको पात के लेखाइ
हजुर हजुर
जहाँ जहाँ इच्छा हुन्छ नि त्यहाँ अवश्य पनि उपाय भेटिन्छ क्या।
धानको बिउ।
त्यही भएर एकचोटि आउने जिन्दगी हो, आफ्नो मनमा गुम्स्याइ गुम्स्याइ सिद्ध्याउनुभन्दा त्यो शहीद बनाउनु हुँदैन नि त। आफ्नो कला यस्तो राम्रो हाम्रो सरस्वतीको वरदान छ, उहाँको आवाजमा सरस्वतीले बास गर्नुभएको छ। त्यो हिसाबले अब कतै न कतैबाट जहाँ दबाब त्यहाँ विस्फोट बाहिर ल्याउने कोसिस पनि गरिरहनु भएको छ दिदीले। अब यही नै हो, जहाँसम्म कि छोटो समय छ, अझ हामी लाइभ दोहोरी कार्यक्रम मेरो दोहोरी जमघटमा सङ्गीतमालामा लगायत थुप्रै दोहोरीका कार्यक्रममा उपस्थित बनाउने इच्छा हुँदा हुँदै पनि अब दिदी सायद गइहाल्नुहुन्छ। एकदमै उता पनि आफ्नो कामलाई भेट्टाउन पर्ने, सम्भवतः अब समय छुट्याएर कुनै समयमा आउनुहुनेछ। प्रत्यक्ष दोहोरी पनि यहाँको माझ हामी सार्वजनिक गर्ने रहर पनि गरेका छौँ क्या।
हजुर। दिदीले के भन्न चाहनुहुन्छ त? तपाईँलाई दोहोरी गाउने इच्छा छ कि छैन अलिअलि मान्शिंग सरसँग?
गाउने त इच्छा छ कि हृदयदेखि गाउने त इच्छा भएको हो। अब पहिला आउन सकिनँ आर्थिक अवस्थाले गर्दाखेरि, अहिले आएको छु।
अहिले आउनु भएको छ,
र रहर पनि जागेछ, समय छैन जाने हो।
समय छैन।
गीत त छोड्ने होइन, गाउने हो बाचुन्जेल।
मान्शिंग सरसँग दोहोरी गाउने इच्छा चाहिँ छ है?
छ भाइसित त विपत्तै छ दोहोरी गाउने इच्छा।
केही दिन बसेर गाएर गयो हुँदैन?
त्यही त हो नि, दिदीले भनिहाल्नुभयो, कोही बेला समय प्रशस्त हुन्छ पैसा हुँदैन, कोही बेला पैसा हुन्छ समय हुँदैन। त्यस्तै नै अहिले दिदीलाई चाहिँ अब समयको अलि अभाव छ क्या। 5-6 दिन भइहाल्यो, उता चुनावको बेला गर्दा 3-4 दिन गइहाल्यो।
हजुर
अब उहाँले सायदै त्यति नै दिनको छुट्टी लिएर आउनु भएको थियो। अब फेरि छुट्टी लम्बियो भने पनि अब उहाँलाई रोजीरोटीको कुरा पनि रहन्छ यहाँनिर, होइन?
हजुर हजुर
हरेक कुरा सम्हाल्दै जानुपर्छ। त्यही भएर त्यही रहर मेटाउनुको लागि अब अन्तर्वार्ताबाटै भए पनि आफ्नो अनुहार दर्शक समक्ष भेटघाट गरौँ, देखौँ भनेर यस्तो वातावरणको सिर्जना भएको छ क्या।
हजुर हजुर। अनि यस्तो छ नि त, अब मान्शिंगले लिएको गायिकाहरू लगभग लगभग हिट भइदिइहाल्छन्। अब उहाँको चाहिँ सम्भावना के छ त? अब अलिकति दर्शकलाई भनिदिनु।
त्यो मैले ल्याएको भनेर म आफूले आफूलाई ठुलो बनाउने होइन कि अब यस्तो हुन्छ गोपालजी, अब दर्शकहरूले आकलन गर्नुभएको कुरा गलत पनि होइन।
दर्शकको कुरा थियो दर्शक।
जस्तो अब तपाईँ समक्ष दिदीलाई मैले ल्याएँ, अब दिदी हिट हुनुहुन्छ, अब मैले ल्याएर हिट होइन, दिदीसँग केही छ नि त।
हजुर, दिदीसँग केही छ, तर यहाँसम्म मान्शिंगले ल्याउनु भयो, मान्शिंगले यहाँसम्म ल्याउने भूमिका तपाईँको रह्यो। फेरि अब उहाँ चाहिँ के हुन्छ,
त्यही नै हो, मलाई जहाँसम्म लाग्छ दर्शकले जे भन्नुहुन्छ त्यो पुरा होस्, दिदी एकदमै सुपर हिट हुनुहोस्, मेरो पनि अपेक्षा छ, ईश्वरले साथ दिउन्।
हुन सक्ने सम्भावना छ उहाँमा।
सम्भावना किन नहुनु, मलाई लाग्छ, म देख्छु, भविष्य देख्छु। दिदीले एकदम प्रशस्त समय छुट्याएर केही हदसम्म कलाकारितामा दुःख गर्नुभयो भने मलाई लाग्छ दिदीले केही ठाउँ ओगट्नुहुन्छ।
मान्शिंग सरले भन्ने जस्तै तपाईँलाई भोलि आएर राम्रो अफर आयो भने यत्रो अन्तर्वार्ता दिनुभएको छ, यत्रो यति मिठो स्वर छ तपाईँको, यदि तपाईँलाई एकदमै राम्रो भयो भने इन्टरभ्यू चले भोलि आएर अलिअलि गाएको गीत त अब लगभग राम्रै भएर रहेछन्, तपाईँ नेपाल बस्न सक्नुहुन्छ कि नै?
सक्छु हो चल्ने।
सक्नुहुन्छ है?
हजुर सक्छु, नेपालमा बस्न किन नसक्ने।
त्यो त भेनाजुले मान्नुहुन्छ कि नै?
भेनाजुले त सपोर्ट गरेर त गीत निकाल्ने अनि आएँ, जाऊ न तिमीलाई गीत रहर छ निकाल्न जाऊ, तिमीले मनमा किन राखेर बस्छौ, यहाँ किन तडपेर बस्छौ, तिमी जाऊ गीत आऊ आऊ भनेर उहाँले आर्थिक दिनुभयो।
कति बुझ्ने श्रीमान पाउनु भयो है।
त्यही भएको कारणले त मैले गीत निकाल्न पाएँ। केल्ले खाइ धानको बिउ उहाँकै प्रस्तुति हो, पिपलको पात उहाँकै प्रस्तुति हो। हजुर सपोर्ट बहुत ठुलो सपोर्ट गर्नुहुन्छ।
यति सपोर्ट गर्नुहुन्छ।
हजुर
यति बेला चाहिँ एउटा फेरि एउटा बिष्णु माझि दिदीको गीत सुनौ तपाईँको आवाजमा, दर्शकहरूलाई गीत सुनाइराख्नुपर्छ हामीले।
हो र। त तिजको गीत हो, बिष्णु माझीको गीत भएर मन परेको भएर गाउन सर लगाएको छु।
ल,
ए आमा हो यति जमा आइन भनेर रुँदै रुँदै गयो मेरो भाइ त, रुँदै रुँदै गयो मेरो भाइ त, रुँदै रुँदै गयो मेरो भाइ त। ए नभने दाइले आइन बहिनी माइत, ओ नभने दाइले आइन बहिनी माइत, ओ नभने दाइले आइन बहिनी माइत।
यो गीत त तपाईँको पनि अलिकति जीवनमा मेल खान्छ होला है, जस्तो चाडबाड आउँछ हामी नेपालीहरू।
आइहाल्छ। भदौरे गाबा बाटो नहेर्नु बाबा, ए नभने दाइले आइन बहिनी माइत, ओ नभने दाइले आइन बहिनी माइत, ओ नभने दाइले आइन बहिनी माइत।
कति मिठो आवाज छ, के भन्न चाहनुहुन्छ मान्शिंग सर?
कानमा गुन्जिरहेको छ। अब दिदीलाई हेऱ्यो भने मनमाया मनमाया देख्छु, यता हेऱ्यो भने बिष्णु माझि बिष्णु माझि बास्ना आउँछ कि कानमा। कस्तो यो हुन त यो के भन्छ हिउँदो मास छ नि, अब आज फागुन कति गते हो आज?
हजुर 16
15 16 भइहाल्यो है हो।
भइसक्यो।
तर भदौको महिना फिल भएको छ कि माथि आकाश बादल लागेको छ, पर्ला पर्ला भएको छ, तिज तिज आउला आउला जस्तो महसुस भयो मलाई।
बादल बादल छ, पानी पर्ला पर्ला जस्तो भयो।
पक्कै पनि स्वभावले म झुकिन हुँदैन, तिज आउनु केही महिना अझै बाँकी छ, धेरै महिना छ।
हजुर
त्यही भन्छु म त दिदीको यो साङ्गीतिक भविष्य निकै फराकिलो बनोस्। जो दिदीको मनमा यति रहर गुम्सिएको छ त्यो रहर मजाले पुरा गर्नुहोस्, मेरो शुभेच्छा, मेरो शुभकामना छ, यही नै भन्न चाहन्छु।
हजुरले मान्शिंगजीलाई यसरी भेटेपछि केही भन्छु भन्ने मनमा छ कि छैन?
दिदीले भनिसक्नु पहिले, क्यामेरा पछाडि भनिसक्नु।
किन
अन्तर्वार्तामा पनि भन्दिनँ न।
मान्शिंग भाइ त अरू जस्तो कलाकार अरू जस्तो नलाग्ने के, आफ्नै आफ्नै के नजिकको भाइ जस्तै लाग्ने, अनि त्यस्तो हुनुहुन्छ।
नजिक उहाँ त्यस्तै हो,
उहाँको स्वभाव राम्रो, बोली राम्रो, मिलनसार देखेँ।
एकदम मिलनसार हुनुहुन्छ।
अनि देख्ने बित्तिकै के हुन्छ नि, कोही मान्छे त एटिट्युड भएको हुन्छ, कलाकार भए पनि जे भए पनि होइन, यहाँ चाहिँ हुनुहुन्न, राम्रो हुनुहुन्छ, एकदम मन पऱ्यो देख्ने बित्तिकै, चण्डीगढमा भेट्ने बित्तिकै हो।
हजुर
राम्रो हुनुहुन्छ यहाँ भाइ, जे होस्।
ल हामी ल कार्यक्रमको लगभग लगभग अन्तिममा पनि छौँ। अब जाँदा जाँदै अब थोरै कुरा मात्र जोडेँ मैले।
हजुर
मान्शिंगजी, अब उहाँको गीत त धेरै सुने हामी, तपाईँको पनि एउटा गीत सुनाइदिनु त दर्शकलाई।
सुनाउनु।
स्वभावले अब हाम्रो यो मलाई देख्ने बित्तिकै कुनै न कुनै प्रत्यक्ष दोहोरीबाट निकै रुचाउनु भएको छ, यहाँको अथाह माया पाइरहेको हो। त्यसमा रेकर्डिङ गीतमा पनि यहाँले रुचाउनु भएकै छ होइन। मैले निर्देशन गरेको रेलको भाटा पनि यहाँले रुचाएको गीत हो।
हजुर
बुहारी 2 देखि बुहारी 5 सम्म पनि तिजको गीत रुचाउनु भएकै हो। त्यसमा पछिल्लो समयमा सुनिता बुढा र मैले गाएको प्यारो मान्छे पनि अत्याधिक रुचाउनु भएको छ।
प्यारो मान्छे
त्यस्तै हाम्रो सम्झना भण्डारी, टिका सानो मैले खेमदाइले गाएको घाँसे काटो पनि रुचाउनु भएको गीत हो।
घाँसी काटो
त्यसमध्येको अहिलेलाई घाँसे काटौँ है त, आवाजले त्यति साथ दिने, दिदीले छोप्नुहुन्छ।
हस् ल छोप्नु नि है।
हुन्छ हुन्छ, भइहाल्छ। हजुर हुन्छ।
हे दिनका हुँदै रातका हुँदै बगी जाने खोला, दिनका हुँदै रातका हुँदै बगी जाने खोला, सम्झनाको भारी बोकाई जाँदो रहेछ चोला। हे घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जुबाना, घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जुबाना, ओइ हाँस्दै खेल्दै गइगयो जुबाना।
काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जोबाना। घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जोबाना, हाँस्दै खेल्दै गयो जमाना।
धन्यवाद। आवाज सुक्या छ है, माफ गर्नु होला।
जस्तो यो गीत तपाईँको मान्शिंग खड्काको एकदम चर्चामा रहेको गीत पनि हो, कतिको सुन्नुहुन्थ्यो त्यति बेला?
सुन्छु।
अझै पनि सुन्नुहुन्छ?
हजुर।
यसको एउटा टुक्का गाइदिनुहोस् भने गाइदिनुहुन्छ?
हजुर गाइदिन्छु।
ल गाइदिनु त।
घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना।
घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जुबाना, हाँस्दै खेल्दै गइगयो जुबाना। धन्यवाद दिदी।
धन्यवाद।
दुवैलाई धन्यवाद छ यो मिठो आवाजको लागि। लगभग लगभग हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
हजुर,
अब हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ? मान्शिंग सरबाट जाउँ।
यतिन्जेलको यो अन्तरङ्ग भलसारी तपाईँले निहालिरहनु भयो। अब बिचमा कतै त्रुटि छ भने त अब अवश्य सच्याउनु हुनेछ, हामी आशावादी पनि छौँ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो केयर गर्नुहोला, स्वस्थ व्यस्त सुरक्षित रहनुहोला भन्न चाहन्छु। यो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। भिडियोलाई सेयर गरेर मनमा दिदीको लागि जति सक्दो धेरैभन्दा धेरै जसले नेपाली गीत सङ्गीतलाई नजिकबाट माया गर्नुहुन्छ, निहाल्नुहुन्छ, उहाँ सामुन्ने पुर्याइदिनु होला, किनकि दिदीको सम्मानको लागि, दिदीको हौसलाको लागि भन्न चाहन्छु। र दिदीको आवाज पनि तपाईँलाई कस्तो लाग्छ कमेन्ट्स गरेर साथ दिनुहोला भन्न चाहन्छु। र अझै आगामी दिनमा दिदीलाई यति व्यस्त गायिका भएको हेर्न मन छ। त्यसैले दिदीको अझै साङ्गीतिक यो क्षेत्रमा निकै क्रियाशील रहेर अगाडि बढ्नुहुनेछ अपेक्षा छ र यहाँलाई धेरै धेरै धन्यवाद।
दिदी के भन्न चाहनुहुन्छ तपाईँले? धन्यवाद।
आशा गर्नेछु, आशा गरेकी छु।
गरेको छु,
गीत सङ्गीतलाई धेरै माया गर्छु, अझै अगाडि बढ्न मन छ, हजुरहरूको माया पाउन चाहन्छु।
धन्यवाद।
माया गरिहाल्नुहुन्छ तपाईँलाई, यति राम्रो आवाज छ, दर्शकको माया तपाईँले पाइहाल्नुहुन्छ।
धन्यवाद। अझै धेरै माया पाउने आशा छ,
धेरै है, कति धेरै पाउने आशा छ?
यति धेरै।
ल हजुरले चाह्यो भने त धेरै माया पाउनुहुन्छ भन्ने हामीले पनि आशा राख्नेछौँ।
हजुर हजुर हजुर।
ल हस्, हजुरलाई यो व्यस्त समयको लागि धेरै धेरै धन्यवाद छ।
र अन्तमा मैले सम्झनै पर्छ हाम्रो नेपाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको शाखा भारत शाखा चण्डीगढबाट आउनुहुने अध्यक्षज्यू ललित गिरी लगायत हाम्रो निहारिका दिदी लगायत हाम्रो कृष्ण प्रसाद भट्टराई उक्त संस्थाको सचिव हुनुहुन्छ लगायत जति पनि आउनुभएको थियो मनमाया दिदीको होल टिम, उहाँलाई पनि सम्झना व्यक्त गर्न चाहन्छु।
हजुर
यति बेला सम्झिरहेको छु मैले।
हस्, धन्यवाद। हामी पनि सम्झिरहेछौँ, ललित गिरी सरलाई सम्झिरहेछौँ हामी पनि।
हस्, धन्यवाद।